दुईजना बच्चा
तिनजना।
ल
तिनजना, दुईजनाको डरले भन।
अब सुन्नुहोस्, यता सुन्नुहोस् है सबै। यहाँ चाहिँ हजुर सबैलाई नमस्कार होइन, एकदम हजुरहरूलाई एकदम यो बडा दसैँ होइन, यो शुभ दीपावली र चाहिँ छठ पर्वको शुभकामना पनि व्यक्त गरेँ मैले। हजुरको यात्रा शुभ पनि रहोस्। र त हजुरलाई चाहिँ मैले किन भने हजुर आज चाहिँ हाम्रो आमाले र आन्टीले भन्नुभयो हामी यहाँ बच्चा बच्ची छौँ यस्तो छौँ भन्नुभयो हो। हजुरको एउटा किसिमको हजुरहरूको चाहिँ समस्या होला होइन, सीमित सवारी साधन त होला, मैले माने त्यो कुरा चाहिँ। जस्तै हजुरहरू पनि यो दायित्व भनेको यो किन हजुरले चाहिँ हामीलाई दुःख, हजुरहरूलाई दुःख दिनलाई गरे होइन, हजुरकै चाहिँ आफ्नो चाहिँ जिउ ज्यानको सुरक्षाको लागि चाहिँ हामीले यसरी आज चेक गर्दैछौँ।
अब त्यो त बुझ्छौँ, अब बिहान बालिकाले हुन पनि यसरी त।
जस्तो कि सुन्नुहोस्, म हजुरलाई चाहिँ विगतको पनि अघिल्लो वर्षको पनि घटनाको विषय स्मरण गराएँ। यहाँ पनि चाहिँ के भन्छ, रातानाङ्लामा एउटा घटना भएको थियो, त्यहाँ सिट क्षमता उसको पनि 18 जना सिट क्षमता थियो, 36 जना मान्छे राखिएको थियो। त्यो कारणले दुर्घटना भयो, 4 जनाको घटनास्थलमा मृत्यु भयो, कतिजना चाहिँ अब अङ्गभङ्ग हुनुहुन्छ, उहाँ चाहिँ यस्तो अवस्थामा हुनुहुन्छ कि अब अहिले होइन त्यो झेल्नु परेको छ कि होइन। भनेपछि यो चाहिँ किनभने हामीले त अब हजुरलाई भन्नु, हजुरलाई लाग्छ होला अहिले एकछिन गर्मी पनि भयो भन्नुभएको छ, मैले त्यो कुरा पनि एकछिन हजुरको टाइम पनि लिएँ, समय पनि लिएँ, हजुरलाई गाह्रो पनि भएको छ। किन गाह्रो भएको छ भन्दाखेरि यति धेरै राख्नु भएको छ, हावा पास हुने नै ठाउँ छैन, पुरै सबै ठाउँ के भन्छ तपाईँलाई जुन हावा आउने ठाउँ नै ठाउँ छैन, सबै के भन्छ सिटहरूदेखि लिएर अगाडि क्याबिन यहाँ सबै कुरा प्याक छ तपाईँहरू चाहिँ होइन। त्यो हिसाबले पनि गर्मी भएको छ। यो हजुरहरूले त हुन्छ, हजुरहरूलाई चाहिँ भन्नुहुन्छ बच्चा बच्ची छन् यस्तो छन्, आफूले चाहिँ जान पाए हुन्थ्यो, हजुरको यात्रुहरूको पनि त्यो हुन्छ। तर हजुरहरूको पनि दायित्व हो कि एउटा दुर्घटना कम गर्नका लागि, न्यूनीकरण गर्नका लागि एउटा चाहिँ हामीले मात्रै गरेर चेक गरेर हजुरलाई चाहिँ यहाँ झारेर, अहिले म हजुरलाई यहाँबाट झारिदिउँ, हजुरहरूले के गर्नुहुन्छ, मलाई गाली गर्नुहुन्छ क्या है। मैले अहिले झारिदिएँ भने मसँग झगडा लाग्नुहुन्छ, कतिवटा चाहिँ प्यासेन्जरहरूसँग महरू हामीसँग झगडा लाग्नुहुन्छ क्या। किन भनेपछि हजुरहरूलाई त्यसरी हेर्दा त हामीले हजुरलाई छोडिदिए पनि नहेरे पनि हुन्थ्यो होला नि त हुन त। तर हामी चाहिँ कोही कसैको यो चाडपर्वको मुखमा आएर कोही कसैको ज्यान नजाओस् भन्ने हो होइन। जसरी हर्ष उल्लासका साथ एउटा चाहिँ चाडपर्व नजिकै आइरहेछ, त्यो चाडपर्व मनाउन हजुर जानुभएको छ नि, घर जाँदै हुनुहुन्छ नि, त्यसरी पनि त्यो के भन्छ तपाईँको त्यो जुन हर्ष उल्लास एउटा खुसी छ त्यो चाहिँ दुःखमा परिणत नहोस् भन्ने हाम्रो उद्देश्य हो। त्यस कारणले गर्दा हजुरहरूलाई चाहिँ यहाँ चाहिँ हामीले दुःख दिनलाई होइन कि हजुरहरू आज जाने मान्छे बरु भोलि एक दिन पछि गए जाँदा केही फरक परेन होइन, तर चाहिँ आज नै म जान्छु भन्ने तरिकाले सोच राखेर जति भए पनि हामी जाउँ, मिलेर जाउँ होइन, कोचिएर जाउँ, उठेर जाउँ, उभिएरै जाउँ भन्ने भयो भने त्यसले चाहिँ के भन्छ दुर्घटना निम्त्याउँछ। हजुरलाई थाहा छ, हजुरले के गर्न सक्नुहुन्छ, एउटा वेट आफूले 50 केजीको वेट बोक्नुहुन्छ, एउटा कट्टा मानव चामलको 50 केजीको वेट बोक्न सक्नुहुन्छ भने हजुरले क्षमता छ भने हजुरलाई 100 केजी बोकाइदियो भने के हुन्छ होला हेर्नुहोस् त। त्यो भयो भने त हाम्रा भित्रका इन्टरनल जुन अर्गानहरू हुन्छन् होइन, त्यो हाम्रो जुन एकदम महत्त्वपूर्ण अङ्गहरू तिनीहरू चाहिँ रप्चर हुन्छन् होइन।